हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। म टीका पौडेल आज पनि हजुरहरू समक्षमा आजको नयाँ भाग श्रीमद् भागवतको भाग 68 लिएर उपस्थित भइसकेको छु। एकचोटि भनौँ, भगवती जगतजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ अब देवता र असुरहरूको घमासान युद्ध हुने बेला भएको छ। ल हेर्नुहोस् त, यता इन्द्र त्यो समयमा इन्द्र गुरुका शरणमा गएका छन्। हे गुरुजी, लौ न लौ न लु, बचाउनु पर्यो, बचाउनु पर्यो प्रभु भन्दै गुरुजीका शरणमा गइसकेपछि यहाँ बृहस्पति गुरुले अर्ती उपदेश दिँदै हुनुहुन्छ। बुद्धिमान मानिसले त हर्ष र शोकको उदय हुँदा पनि धैर्य राख्नुपर्दछ हे इन्द्र, अनि मात्र हुन्छ। अधैर्याद्यादृशं दुःखं न तु धैर्यस्ति तादृशं दुर्लभं सहनत्वं वै समये सुख दुःखयोः। यहाँनिर प्यारा भक्त भागवतहरू भन्नुभयो, मानिस अधीर भयो भने दुःख पाउँछ, तर धैर्य धारण गर्न सक्ने मानिसले त्यो दुःख पाउँदैन जुन दुःख अधीर रहने व्यक्तिहरूले पाउँदछन्। अलिकति मनलाई स्थिर गर्न सक्नु पर्यो। हुन त चञ्चलम हि मनम कृष्ण, यो मन त चञ्चल छ, कहिले पनि एक स्थिर रहन सक्दैन भनेर भनिएको छ। संसारमा शोकका अवसरमा नमात्ने र दुःखका अवसरमा नातिने मानिस दुर्लभ हुन्छन् भनेर यहाँ पनि बताइएको छ। किम दुःखम कस्य वा दुःखम निर्गुणोहम सदाव्यय। वस्तुतः सुख र दुःखमा सहनशील बन्नु अत्यन्त दुर्लभ विषय हो। जब हर्ष र शोकका अवसर आउँछन् त्यसबेला मैले भावनाको वशमा परेर कार्य गर्न हुँदैन भन्ने कुरा बुद्धिद्वारा निश्चय गरी हर्ष र शोकबाट आफूलाई प्रभावित तुल्याउन हुँदैन। हर्ष र शोक उत्पन्न हुँदा विचार गर्नुपर्दछ कि दुःख के हो, यो दुःख कसलाई हुन्छ। म त सबै प्रकारका गुणदेखि पर रहेको अविनाशी आत्मा हुँ। म पञ्चतत्व आदि 24 तत्त्वहरूभन्दा फरक आत्मतत्व हुँ। आत्मतत्वलाई सुख र दुःखसँग के प्रयोजन छ र? भोक र प्यासको सम्बन्ध प्राणसँग हुन्छ, शोक र मोहको सम्बन्ध मनसँग हुन्छ, वृद्धावस्था र मृत्युको सम्बन्ध शरीरसँग हुन्छ। म त यी 6 प्रकारका तरङ्गहरूभन्दा माथि रहेको कल्याण स्वरूप शिव हुँ। शोक र मोह शरीरका गुण हुन्, यिनको विषयमा मैले सोच्नु जरुरी छैन। म शरीर होइन, शरीरसँग मेरो कुनै सम्बन्ध छैन। म महत्तत्व आदि 7 विकृति, एउटा प्रकृति र 16 प्रकारका विकारहरूबाट पृथक रहने सुख स्वरूप आत्मा हुँ। यो ज्ञान हुनुपर्यो। म प्रकृति होइन र विकृति पनि होइन। यस्तो स्थितिमा मलाई किन दुःख लाग्नु हे इन्द्र? ल हेर्नुहोस् त, बृहस्पति गुरु भन्दै हुनुहुन्छ, आफ्नो मनमा यस्तो निश्चय गरेर तपाईँ ममताबाट पर रहनुहोस्। हे सय यज्ञ गर्नेवाला देवराज, तपाईँको दुःखलाई नाश गर्ने यही मुख्य उपाय हो, नत्र दुःखको नाश हुँदैन। किनकि ममता सबैभन्दा ठुलो दुःख हो र निर्ममता सबैभन्दा ठुलो सुख हो। हे सचिपति, सन्तोषभन्दा ठुलो सुखको आधार अरू केही पनि छैन। सन्तोषम हि परम सुखम, यसरी बताइएको छ। हे देवराज, तपाईँसँग ममतालाई नाश गर्न सक्ने ज्ञानको अभाव देखिएको छ, अथवा यस्तो अभाव छ तपाईँमा भने प्रारब्धका विषयमा विवेकको आश्रय लिएर काम गर्नु परम आवश्यक हुन्छ।
भोग नगरिकन प्रारब्ध कर्मको कहिले पनि नाश हुँदैन, भोग गर्न पर्दछ। हे इन्द्र, सबै देवता तपाईँका सहायक बनुन् र तपाईँको बुद्धिले राम्रो विचार दिएर सहयोग गरोस्। अनि जो हुने कुरा हो त्यो भएरै छाड्दछ। त्यसकारण सुख र दुःखको विषयमा तपाईँले चिन्ता नगर्नुहोस्। हे महाभाग, सुखको भोग गरेपछि पुण्यको नाश हुन्छ, दुःखको भोग गरेपछि पापको नाश हुन्छ। त्यसकारण बुद्धिमान मानिसहरूले सुखको नाश भएको अवस्थामा पनि सबै प्रकारबाट प्रसन्नताको अनुभव गर्नुपर्दछ। हे महाराज, तपाईँको मनमा युद्धमा विजय प्राप्त गर्ने इच्छा छ भने राम्ररी परामर्श गरेर कसरी विजय प्राप्त गरिन्छ भन्ने प्रश्नको समाधानका लागि प्रयत्न गर्न जुट्नुहोस्। प्रयत्न गरेपछि जस्तो फल होला त्यो दैवको हातमा छ। कृते यत्ने महाराज भवितव्यम भविष्यति, यसरी बुझाइएको छ। त अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, इति श्रुत्वा सहस्राक्षः पुनराह बृहस्पतिं यो युद्धोद्योगं करिष्यामि आयारेर नाशनाय वै। अब यहाँनिर वेदव्यासजी भन्नुहुन्छ राजा जन्मेजयलाई, हे महाराज जन्मेजय, बृहस्पतिका यस्ता प्रकारका कुरा सुनेर हजार आँखा भएका त इन्द्रले फेरि उनीसँग भने कि म महिषासुरको नाश गर्न अब युद्धको तयारी गर्नेछु। ल हेर्नुहोस् है, हजारवटा आँखा पनि छन् इन्द्रको। ल हेर्नुहोस् है, प्यारा भक्त भागवतहरू, सहस्राक्ष भनेर बताइएको छ नि। अब धेरै कुराहरू छन् यहाँ। अब त्यही एउटा आँखा दुईटा आँखाले हजारवटा आँखाको काम पनि गर्छ। यी धेरै कुराहरू छन्, किनकि उद्योग नगरिकन राज्य पाइँदैन। अब तयारी गर्नुपर्दछ, युद्धका लागि खट्नु पर्यो, डट्नु पर्यो। भाग्यमा छ भनेर त्यतिकै हुँदैन। भाग्यमा छ भनेर डोकामा दुध दुहुँदा अडिन्छ? अडिँदैन। भाग्यमा छ दुध प्राप्त गर्ने, तर गएर डोको थाप्नु त भएन नि त, बाल्टी थाप्नु पर्यो र पो पर्छ त। सुख पाइँदैन यदि प्रयत्न गरिएन भने, यस पनि कमाइँदैन। अधम मानिसको प्रशंसा कायरले पनि गर्दैनन्। उद्योगीले गर्ने त कुरै भएन। सन्यासीहरूको गहना ध्यान हो, ब्राह्मणको गहना सन्तोष हो। तर आफ्नो उन्नति चाहने मानिसहरूका लागि उद्योगी भई शत्रु संहार गर्नु नै गहना हो। हे मुनिश्रेष्ठ, उद्योगको आश्रय लिएर नै मैले वृत्रासुर, नमुची, बल आदि दैत्यहरूको संहार गरेको थिएँ। त्यतिकै गरेको हो र मैले? तपाईँले भन्न त भन्नुभयो हैन, इन्द्रले यसरी भन्दैछन् फेरि। अब मैले उद्योगको आश्रय लिएर नै महिषासुरको पनि वध गर्नेछु। हे गुरुजी, चिन्ता नगर्नुहोस्, तपाईँ जस्ता देवताका गुरु बृहस्पति भइसकेपछि मलाई के को डर? हजुर जस्तो गुरु पाइसकेपछि मलाई केहीको पनि डर छैन। अत्यन्त उत्तम आयुध वज्र मेरा लागि ठुला बल हुन्। मैले युद्ध गर्दा भगवान विष्णु अविनाशी शिवजीले मेरो सहायता अवश्य गर्नुहुनेछ। अरूलाई सम्मान दिन जान्ने हे गुरुवर, म महिषासुरसँग लड्नको लागि सेनालाई तयार गर्ने उद्योगमा लागिरहेको छु। हे सज्जन, अब तपाईँले मेरो कल्याणका लागि वेदका रक्षोघ्नि ऋचा पाठ गर्नुहोस्। ल, इन्द्रले यसरी भने कि वेदका रक्षोघ्नि ऋचा पाठ गर्नुपर्दछ। इत्युक्तो देवराजेन वाचस्पतिरुवाच सुरेन्द्रं युद्ध संरक्तं स्मितपूर्वं वचस् तदा। यहाँ भन्नुहुन्छ, देवराज इन्द्रले यसरी निवेदन गरेपछि युद्धका लागि तत्पर भएका इन्द्रसँग मुस्कुराउँदै बृहस्पतिले भन्नुभयो, प्रेरयामि न चाहं त्वां न च निवारयाम्यहं सन्दिग्धेत्र जये कामं युध्यतस्स पराजये। हे इन्द्र महाराज, अहिले म तपाईँलाई युद्धका लागि प्रेरणा दिन चाहन्न र युद्ध नगर्न भनेर पनि म रोक्न पनि चाहन्न, किनकि युद्ध गर्ने मानिसले जय र पराजय पाउने कुरामा, यो जुन जय र पराजयको कुरा छ, यो कुरामा पहिले कुनै निधो भएको हुँदैन र कुनै पनि मानिसले यो निधो गर्न सक्दैन। हे सचिपति इन्द्र, सामान्य शत्रुलाई पनि यहाँनिर त्यो कमजोर छ भनेर कहिले पनि सोच्नु हुँदैन है, किनभने शत्रु भनेको शत्रु हो। शत्रु भनेको सामान्य होस् अथवा जस्तो सुकै होस्, सामान्य नपत्याएको व्यक्तिले पनि जित्न सक्दछ। यो दैवको विषयमा विचार नगर्नुमा तपाईँको कुनै दोष छैन। पूर्व निर्धारित सुख र दुःख मानिसले अवश्यै भोग्नु पर्दछ। यो अगाडि नै निर्धारण गरिसकिएको कुरा हो। भविष्यमा तपाईँले प्राप्त गर्ने सुख अथवा दुःखको विषयमा मलाई कति पनि जानकारी छैन। हे इन्द्र, तपाईँलाई राम्ररी थाहा छ कि आजभन्दा धेरै समय पहिले चन्द्रमाले मेरी पत्नी अपहरण गरेको अवसरमा मैले धेरै कष्ट भोग्नु परेको थियो।
हे शत्रु संहारक इन्द्र महाराज, चन्द्रमाले मेरी धर्मपत्नीको अपहरण गरेका थिए। त्यसको फलस्वरूप मैले आफ्नो आश्रममा रहँदा रहँदै पनि सबै प्रकारका सुखहरूको नाश गर्ने ठूलो कष्ट अनि चिन्ता बेहोर्नु परेको थियो। हे देवताका स्वामी, सबै लोकमा म बृहस्पतिलाई प्राणीहरूले ठूलो बुद्धिमान पुरुष भनेर भन्दछन् भन्न त, तर म आफै दुखी हुनु पर्यो। किन्तु जब मेरी धर्मपत्नीको अपहरण भयो त्यसबेला मैले केही विचार गर्न सकिनँ। अरूलाई उपदेश त दिन्छु तर आफैले त्यतिखेर थाम्न सकिनँ। मेरो बुद्धि कहाँ गयो भन्ने मलाई थाहा छैन त्यतिखेर। त्यसैले हे देवराज इन्द्र, बुद्धिमान मानिसले सधैँ प्रयासरत रहनु पर्दछ। केही न केही आफूले गर्ने प्रयास गर्दै गर्नुपर्दछ, तर कार्य सिद्धि भने दैवकै अधीनमा रहेको हुन्छ। कार्यको सिद्धि हुने नहुने भनेको त दैवको अधीनमा हो, तर आफूले कर्म गर्न भने छोड्नु हुँदैन। बृहस्पति गुरुले यसरी सम्झाउँदै हुनुहुन्छ। तच्छ्रुत्वा वचनं सत्यं गुरोः सारथं शचीपतिः ब्रह्माणं शरणं गत्वा नत्वा वचनमब्रवीत्। यहाँ आफ्ना गुरु बृहस्पतिको सत्य र सार्थक वचन जब इन्द्रले सुनिसकेपछि अब देवराज इन्द्र ब्रह्माजीको शरणमा गए। ल हेर्नुहोस् है, अब उनले ब्रह्माजीलाई प्रणाम गर्दै निवेदन गरे, हे पितामह, हे देवताहरूका अध्यक्ष, अहिलेको समयमा महिषासुर नामक दानव मेरो स्वर्गलोकमा आफ्नो अधिकार कायम गर्नका लागि सैन्य बलको तयारी गरिरहेको छ। अरू दानवहरू पनि त्यसको सेनामा सम्मिलित भइसकेका छन्। ती सबै दानवहरू युद्ध गर्न आतुर छन्, ठुला पराक्रमी छन्, युद्धको कलामा पनि अत्यन्त निपुण छन्। ती दानवहरूसँग डराएर म आज हजुरको शरणमा आएको छु। हे महाप्राज्ञ ब्रह्माजी, हजुर सर्वज्ञ हुनुहुन्छ, त्यसैले मेरो सहायता गर्न पूर्ण रूपमा समर्थ हुनुहुन्छ। त ब्रह्माजीले अगाडि गएर अब यहाँ भन्नुहुन्छ। त इन्द्रले यसरी भनिसकेपछि गच्छाम सर्व एवाद्य कैलासं त्वरिता वयं शङ्करं पुरतः कृत्वा विष्णुं च बलिनां वरम्। हे इन्द्र, हामीहरू सबै अहिले नै छिटै कैलाशमा जानुपर्दछ। त्यहाँ गएर भगवान शङ्करलाई निवेदन गरेर उहाँलाई अगाडि लगाएर बलवानहरूमा पनि उत्तम बलवान भगवान विष्णुको पासमा जाउँ। त्यसपछि हामी सबै देवताहरूले आपसमा मिलेर देश र कालको सम्बन्धमा राम्ररी विचार विमर्श गर्नुपर्दछ। एउटा उचित निर्णय लिएपछि मात्र युद्ध आरम्भ गर्नुपर्दछ। आफ्नो शक्ति र दुर्बलताको विषयमा राम्ररी विचार नगरिकन र विवेक नराखिकन दुस्साहसका साथ काम गर्ने व्यक्तिको पतन हुन्छ, यसरी बताइएको छ। अब यो कुरा सुनेर इन्द्र महाराज ब्रह्माजीलाई अगाडि लगाएर लोकपालहरूलाई साथमा लिएर कैलाशतर्फ गए। त्यहाँ पुगेर उनले वेद मन्त्रहरू उच्चारण गर्दै भगवान शिवको स्तवन गरे। त्यसपछि भगवान शङ्कर खुसी हुनुभयो र उहाँलाई अगाडि लगाएर ब्रह्माजी लगायत सबै देवताहरू विष्णुलोकमा गए। अनि यस्ता प्रकारले शिव लगायत सबै देवताहरूले देवताका पनि परम देवता भगवान विष्णुको स्तुति गरे त्यो समयमा। त्यसपछि आफू आएको उद्देश्य बताए र वरदान पाएका कारण अत्यन्त घमण्डी बनेको महिषासुरबाट उत्पन्न भएको घोर त्रासको विषयमा पनि निवेदन गरे। देवताहरू डराएको कुरा सुनेर भगवान विष्णुले देवताहरूसँग भन्नुभयो, त्यो समयमा हामी देवताहरू मिलेर युद्ध गर्नेछौँ र त्यस दुर्जेय महिषासुरको वध गर्नेछौँ। भगवान विष्णुले यसरी भन्नुभयो। यस्तो निश्चय गरेपछि ब्रह्मा, विष्णु, महेश, इन्द्र आदि सबै देवता आफ्ना वाहनमा सवार भएर त्यहाँबाट प्रस्थान गर्नुभयो। अब यस्ता प्रकारले ब्रह्माजी हंसमा सवार हुनुभयो, विष्णु भगवान गरुडमा सवार हुनुभयो, शङ्कर भगवान नन्दी नामक साँडेमा सवार हुनुभयो अनि इन्द्र ऐरावत हात्तीमा सवार हुनुभयो, कुमार मयूरमाथि सवार भए र यमराज रागोमाथि सवार भए। यसरी आफ्नो सेनाको तयारी गरेर देवताहरू जब अगाडि, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जब अगाडि बढेका थिए त्यसबेला उनीहरूले महिषासुरद्वारा पालिएको मदन मत्त दैत्य सेनालाई आफ्ना सामु पाए। त्यसपछि त त्यहीँ नै देवता र दानवहरूको सेनाको बीचमा भयङ्कर युद्ध आरम्भ भयो, यसरी बताइएको छ। ल हेर्नुहोस् है, दैत्य सेना र देवसेना दुवै एक अर्कामाथि बाण, तरबार, भाला, मुसल, बञ्चरो, गदा, पट्टी, शूल, चक्र, शक्ति, तोमर, मुङ्ग्रो, भिन्दीपाल, हलो आदि डरलाग्दा शस्त्र अस्त्रबाट प्रहार गर्न लागे। महिषासुरको सेनामाथि अत्यन्त बलवान चिक्षुरले हात्तीमा सवार भएर इन्द्र महाराजमाथि एकैचोटि 5वटा बाणले प्रहार गर्यो। युद्ध गर्न सिपालु इन्द्र महाराजले पनि तत्कालै आफ्ना बाणहरूबाट त्यसका बाणहरू काटेर आफ्नो अर्धचन्द्र नामक बाणद्वारा त्यसको मुटुमा प्रहार गरे। अनि इन्द्रको बाणबाट घाइते भएर दैत्य सेनापति चिक्षुर हात्तीमा बसेको बसै बेहोस भयो। त्यसपछि इन्द्रले त्यसको हात्तीको सुँडमा वज्रले प्रहार गरे। वज्र प्रहारबाट घाइते भएको हात्ती भाग्न थाल्यो र महिषासुरको सेनामा दौडधुप मचियो। आफ्नो सेनापतिको हात्तीलाई भागेको देखेर दानवराज महिषासुर रिसायो र त्यसले बिडाल नामक दानव वीरसँग भन्यो, हे महाबाहु, हे वीर, तिमी युद्धमा जाऊ र बलको घमण्डले चूर भएको इन्द्रलाई भर्खरै मारिदेऊ। इन्द्रका साथै वरुण आदि अरू देवतालाई पनि मारेर छिटै मेरो नजिकमा आऊ। ल हेर्नुहोस्, महिषासुरको आज्ञा सुनेर शक्तिशाली जो बिडाल थियो, बिडाल नामक दानव मदोन्मत्त हात्तीमा सवार भयो। प्यारो भक्त भागवतहरू, यसरी सवार भई युद्ध गर्न भनेर इन्द्र भएको ठाउँमा गयो। बिडाललाई आफूतर्फ आउँदै गरेको देखेर इन्द्रले पनि रिसाएर विषधारी सर्प झैँ तीखा बाणहरूले बिडालमाथि प्रहार गरे। बिडालले तत्काल आफ्ना धनुषबाट छुटेका बाणहरूले इन्द्रका बाणलाई काटिदियो। ल हेर्नुहोस् है, फेरि आफ्नो 50 बाण इन्द्रमाथि प्रहार गर्यो। इन्द्रले पनि रिसाएर ती बाणलाई काटेर आफ्ना सर्प झैँ तीखा बाणले बिडालमाथि प्रहार गरे। आफ्ना धनुबाट छुटेका बाणले बिडालका बाणहरूलाई काटेपछि इन्द्रले गदाद्वारा त्यसका हात्तीको सुँडमा प्रहार गर्नुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब आफ्नो सुँडमा गदाको आघात परेपछि जो बिडाल थियो नि, त्यो बिडाल नामक दानवको हात्ती आर्तनाद गर्न थाल्यो, च्या च्या गरेर कराउन थाल्यो। अब यसरी करायो र पछाडिपट्टि घुमेर भाग्दै दैत्य सेनालाई नै कुल्चिन लाग्यो। ल पछि पछि सरेर दैत्य सेनाहरूलाई कुल्चिन लाग्यो। सेनापतिको हात्तीले आफ्नै सेनालाई कुल्चिन लागेपछि दैत्य सेना पनि भयले व्याकुल भए। त्यसपछि हात्तीलाई युद्धको मैदानबाट भागेको देखेर दानव बिडाल मैदानबाट फर्केर गयो। फेरि एउटा सुन्दर रथमा सवार भएछ र फेरि अर्को रथमा चढेर देवताहरूका सामु युद्ध गर्न आयो। इन्द्रले पनि बिडाल नामक दानवलाई रथमा सवार भई आक्रमण गर्न आएको देखेपछि फेरि आक्रमण गर्न आयो भन्ने थाहा पाएपछि आफ्ना सर्प जस्ता तीखा बाणले त्यसमाथि प्रहार गर्न सुरु गरे। त्यो महाबली बिडाल पनि अत्यन्त रिसाएर भयङ्कर बाण वर्षा गर्न लाग्यो। त्यसरी विजय चाहने दुवै सेनाको बीचमा घमासान डर लाग्दो युद्ध भयो। जय बोलो भगवती उमा की जय होस्। युद्धको मैदानमा रिसले राता देखिएका र व्याकुल भएका इन्द्रले बिडाल दानव धेरै बलवान भएको जाने र आफ्ना छोरा जन्मेजयलाई सेनाको अगाडि पठाए र उनीसँग मिली युद्ध गर्न थाले। जयन्तले पनि, प्यारो भक्त भागवतहरू, जो जयन्त थिए इन्द्रका छोरा, त जयन्तले पनि धनुष तानेर बलपूर्वक प्रहार गरिएका तीखा बाणहरूले मदोन्मत्त बिडाल दैत्यको छातीमा प्रहार गरिदिए। ती बाणहरूको प्रहारबाट मूर्छामा परेको बिडाल रथमाथि लड्यो। अब त्यसको सारथी पनि तत्काल रथ लिएर युद्धको मैदानबाट बाहिर गयो, भाग्यो। हेर्नुहोस्, बिडाल मूर्छित भएर बाहिर गएपछि देवताहरूको सेनामा ठुलो विजय घोष भयो र दमाहा बज्न थाले। सबै देवताले प्रसन्न भएर इन्द्रको स्तुति गरे त्यो समयमा। प्यारो भक्त भागवतहरू, अनि यस्ता प्रकारले गन्धर्वहरूले गाए र अप्सराहरूले नाच्न थाले। देवताहरूको विजय घोष सुनेर महिषासुर निकै रिसायो। त्यसले फेरि शत्रुहरूको घमण्ड चुर चुर बनाउन सक्ने ताम्र नामक जो दानव थियो त्यो दानवलाई मैदानमा पठायो। ल हेर्नुहोस्, अब एउटाबाट भएन अर्कोलाई पठायो। त अनेक सिपाहीहरूका साथमा युद्धको मैदानमा आएको ताम्र नामक दानवले बादलले समुद्रमा पानी वर्षाए झैँ वेगपूर्वक देवसेनामाथि बाण वर्षाउन थाल्यो। त्यसबेला वरुण देवता आफ्नो हातमा पास लिएर यमराज आफ्नो हातमा दण्ड लिएर राँगोमाथि सवार भई युद्धभूमिमा पुगे। अब ल हेर्नुहोस्, त अरू देवता र दानवहरूको बीचमा परस्पर बाण, तरवार, मुसल अनि वर्षी र बञ्चरो प्रहार गरी डरलाग्दो युद्ध हुन थाल्यो। अब यस्ता प्रकारले यमराजले आफ्नो हातबाट फ्याँकेको दण्डको प्रहारबाट ताम्र घाइते भयो, तर त्यो महावीर युद्धको मैदानबाट अलिकति पनि हटेन।
महावीर ताम्र रण मैदानमा वेगपूर्वक धनु तान्दै तीखा बाण प्रहार गरेर इन्द्रादि देवताहरूलाई आहत बनाउन थाल्यो। ल हेर्नुहोस् है, अब देवताहरू पनि रिसाए अत्यन्त। अब उनीहरूले ढुङ्गामा घोटेर तीखा बनाइएका दिव्य बाणहरूद्वारा दानवहरूलाई मार्न थाले, दानवहरूलाई प्रहार गरे मार्न थाले र पख पख भन्दै चिच्याउन थाले। ती देवताहरूको प्रहारबाट प्यारो भक्त भागवतहरू घाइते भएर ताम्र नामक दैत्य पनि युद्धको मैदानमा बेहोस भयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसपछि त डरले आत्तिएका दैत्य सेनाको बिचमा ठुलो हाहाकार मचियो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यो दैत्य बेहोस भइसकेपछि त्यहाँ हाहाकार मचियो। ताम्रैथ मूर्छिते दैत्य महिष क्रोध संयुतः समुपद्य समुद्यम्य गदां गुर्वीं देवानुपजगामह। यसरी युद्धको मैदानमा ताम्र मूर्छित भएपछि महिषासुर अत्यन्त रिसायो अब र हातमा एउटा ठुलो गदा लिएर देवताहरूको नजिकमा गयो। स्वयं अब महिषासुर गयो र भन्न लाग्यो, हे देवता, तिमीहरू पख पख, म भर्खरै आफ्नो बाण प्रहार गरेर तिमी सबैलाई मारिदिनेछु। अरूले यज्ञमा चढाएको बलि खाने तिमीहरू पहिले पनि निर्बल नै थियौ भन्दै घमण्डले चुर भएर त्यो महाबाहु महिषासुर हात्तीमा सवार भएका इन्द्रको नजिकै गएर उनको काँधमा गदाले प्रहार गर्न थाल्यो। ल हेर्नुहोस् है, अब इन्द्र पनि के कम, आफ्नो भयङ्कर वज्रबाट गदालाई तुरुन्तै काटिदिएर महिषासुरलाई मार्ने इच्छाले छिटै अगाडि बढे। इन्द्र पनि कहाँ कम थिए र। त्यसपछि महिषासुर पनि रिसाएर आफ्नो हातमा चम्किलो तरबार लिएर प्रहार गर्दै महाबली इन्द्रका सामु पुगिहाले। ल हेर्नुहोस् है, अब यता र उता हुँदैछ, कहाँ पुगे? इन्द्रको सामुमा। त्यसपछि ती दुवै वीरहरूको बिचमा अनेक आयुधहरूद्वारा के भयो? युद्ध हुन लाग्यो। सम्पूर्ण संसारका प्राणीहरूलाई त्रास दिलाउने, अत्यन्त त्रास दिलाउने र मुनिहरूलाई पनि चकित तुल्याउने भयङ्कर युद्ध आरम्भ भयो। जय बोल्नु भगवती उमा की जय होस्। ल हेर्नुहोस् है, यसरी आरम्भ भयो। अनि दैत्य महिषासुरले सम्पूर्ण संसारलाई नै नाश गराउने र मुनिहरूलाई पनि मोहित तुल्याउने मोहकारिणी साम्बरी मायाको प्रयोग गर्यो। त्यस पछाडि अब नजानेको केही थिएन, प्रयोग गर्यो यो मायाको। अब त्यस मायाको प्रभावले महिषासुर जस्ता नै पराक्रमी महिषासुरका रूप भएका करोडौँ महिषासुरहरू अनेक थरी आयुध लिएर देवसेनाको संहार गरिरहेका देखिए। अब यस्ता प्रकारले दैत्य महिषासुरद्वारा पैदा भएको मायालाई देखेर इन्द्र पनि त्यो समयमा के भयो त भन्दाखेरि इन्द्र पनि चकित भए। ल हेर्नुहोस् है, चकित मात्र होइन, डरले व्याकुल पनि भए। वरुण, कुबेर, यम, अग्नि, सूर्य, चन्द्रमा पनि डराए। यस्तो देखेर सबैको मनमा त्रास आयो। सबै देवताहरू महिषासुरको मायाबाट मोहित भएर भाग्न थाले। अब ओहो, नसकिने रहेछ। जति पनि ठुल्ठुला थिए ती सबै महिषासुरको सपोर्टमा आए। त अब के भयो त भन्दा मोहित भएर भाग्न थाले। पर गएर सावधान भई ब्रह्मा, विष्णु र शिवको सम्झना गर्न लागे। सम्झना गर्न साथ देवताहरूको रक्षा गर्ने इच्छाले उत्तम आयुध धारण गरेर ब्रह्मा, विष्णु र शिव आफ्ना वाहन हंस र गरुड अनि साँडेमा सवार भएर त्यहाँ आइपुग्नुभयो। सबैलाई मोहित तुल्याउने आसुरी मायालाई देखेर प्यारा भक्त भागवतहरू भगवान विष्णुले आफ्नो तेजस्वी सुदर्शन चक्र चलाउनु भएको कथा श्रीमद् देवी भागवत महापुराणमा छ। अनि सुदर्शन चक्रको प्रचण्ड तेजले महिषासुरको माया पनि के भयो? समाप्त भयो। माया समाप्त गर्नुभयो पहिले। त्यस पछाडि सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने तीन देवताहरूलाई एकै ठाउँमा देखेर ती देवताहरूसँग युद्ध गर्न चाहने जो महिषासुर थिए, महिषासुर परिघ भनेको मुङ्ग्रो लिएर देवताहरूमाथि के गरे? जाई लागे। त्यसपछि महिषासुर, चिक्षुर, उग्रास्य, उग्रवीर्य, असिलोमा, त्रिनेत्र, बास्कल र अन्धक यी दानव र यिनका अतिरिक्त अरू दानवहरू पनि युद्ध गर्ने इच्छाले मैदानतर्फ आए। कवच धारण गरेका, धनु भिरेका, रथमा सवार भएका र मदले मातेका दानवहरूले ब्वाँसोले बाछा बाछी घेरे झैँ देवताहरूलाई घेरे। ल हेर्नुहोस्, देवता र दानवले एक अर्कालाई मार्ने इच्छाले भयङ्कर बाण वर्षा गरे। त्यसपछि अन्धकासुरले भगवान विष्णुको नजिकमा पुगेर प्यारा भक्त भागवतहरू, ढुङ्गा जो ढुङ्गा थियो ढुङ्गामा सान लगाएका 20 लतपतिएका र एकसम्म अब 20 लतपतिएका जे थियो त्यहाँनिर, जस्तै ढुङ्गामा सान लगाएका अनि 20 लतपतिएका अनि कानसम्म खिचेर तेर्स्याइएका शक्तिशाली 5 बाण थिए। ती 5 बाणको प्रहार गरियो त्यहाँनिर। ल हेर्नुहोस्, शत्रुलाई संहार गर्ने विष्णुले पनि अत्यन्त कुशलताका साथ आफ्ना शीघ्रगामी बाणहरूद्वारा अन्धकासुरका ती सबै बाणलाई काटिदिनुभयो। अब त्यसपछि फेरि आफ्ना 5 बाण प्रहार गर्नुभयो। अब यसरी विष्णु र अन्धकासुरको बिचमा बाण, तरवार, चक्र, यस्तै प्रकारले चाहिँ जो बाण थियो, तरवार थियो, अनि चक्र थियो, मुसल थियो, गदा थियो, बर्छी थियो, बञ्चरहरू थियो, यीद्वारा भयङ्कर युद्ध हुन लाग्यो। ल हेर्नुहोस्, यसै गरी शिव र अन्धकासुरको बिचमा डरलाग्दो रोमाञ्चक युद्ध निरन्तर 50 दिनसम्म चलेको थियो। कति दिन? ल हेर्नुहोस् है, 50 दिन, यत्रो दिन युद्ध चल्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त 50 दिनसम्म युद्ध चल्दाखेरि अब यहाँ कस्तो भयो होला हेर्नुहोस् है। अब यसै गरी इन्द्र र भास्कलको युद्ध, महिषासुर र रुद्रको युद्ध, अनि यस्तै प्रकारले यमराज र त्रिनेत्रको युद्ध, महाहनु र कुबेरको युद्ध, अनि असिलोमा र वरुणको युद्ध डरलाग्दो भयो त्यो समयमा। त्यसै बेला अन्धकासुरले आफ्नो गदा प्रहार गरेर भगवान विष्णुको वाहन गरुणलाई घाइते तुल्यायो सबैभन्दा अगाडि। अनि गदाको प्रहारबाट घाइते भएका गरुण लामो सास तानेर उभिए। अब त्यसपछि देवताका पनि देवता भगवान विष्णुले आफ्नो दायाँ हातले सुमसुम्याएर महाबली गरुणलाई सान्त्वना दिनुभयो। उनी पनि स्वस्थ चित्त भए। भगवान विष्णुले अन्धकासुरलाई मार्ने उद्देश्यले आफ्नो धनु तानेर त्यसमाथि अनेक बाण छोड्नुभयो। जो दानव अन्धकले पनि आफ्ना तीखा बाणले भगवान विष्णुका बाणलाई काटिदिए। अब त्यसले ढुङ्गामा सान चढाइएका र तेजिला बनाइएका 50 बाण भगवान विष्णुमाथि रिसाउँदै एकैचोटि प्रहार गर्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यसरी के गर्यो? प्रहार गर्यो। अनि भगवान विष्णुले पनि त्यसका ती जोरदार बाणहरूलाई निष्फल बनाइदिनु भयो। निष्फल बनाएर आफ्ना 12,000 अरा भनेको पाङ्ग्राहरूको बिचमा जोडिने काठ भएको सुदर्शन चक्र अन्धकासुरमाथि चलाउनु भयो। त अन्धकासुरले पनि भगवान विष्णुद्वारा प्रहार गरिएको सुदर्शन चक्रलाई आफ्नो चक्रद्वारा टाढैबाट विफल तुल्याइदियो। ल हेर्नुहोस् है, सुदर्शन चक्रलाई पनि विफल तुल्यायो। हे जन्मेजय भन्नुहुन्छ वेदव्यासजी, हे देवताहरूलाई सम्मोहित तुल्याउँदै अन्धकासुरले अब हे जन्मेजय यसरी देवताहरूलाई सन्तुष्ट तुल्यायो। अब युद्धमा अब अन्धकासुरले फेरि घोर गर्जन गर्यो। सारङ्ग धनुष धारण गर्ने भगवान विष्णुको सुदर्शन चक्रलाई विफल भएको देखेर ल हेर्नुहोस् है, अब खिल्ली उडाउन थाल्यो नि। सबै देवता शोकले व्याकुल भएका थिए त्यो समयमा, तर यता उसलाई भने हर्षले छाइरहेको थियो। दानवहरू खुसी भए। त्यसबेला भगवान विष्णुले देवताहरूलाई चिन्तामग्न देखेर आफ्नो कौमोदकी गदा हातमा लिएर अन्धकासुरमाथि झम्टिनुभयो। त्यो समय उहाँले ठुलो वेगले त्यो मायावीको टाउकोमा गदा प्रहार गर्नुभयो। त्यो दैत्य पनि प्यारो भक्त भागवतहरू गदाको प्रहारबाट पूर्णतया मूर्छित भएर पृथ्वीमा पल्टियो। जय बोलो भगवती उमा की जय होस्। त अन्धकासुरलाई भुइँमा लडेको देखेर महिषासुर अत्यन्त रिसायो र आफ्नो घोर गर्जनले सबैलाई डराउँदै भगवान विष्णुका साथ अथवा भगवान विष्णुका सामु गयो। भगवान विष्णुले पनि महिषासुरलाई रिसाउँदै आफूलाई आएको आफूतर्फ आएको देखेर देवतालाई खुसी तुल्याउँदै आफ्नो धनुको ताँदो तानेर डरलाग्दो टङ्कार उत्पन्न गर्नुभयो। यसरी यहाँनिर बताइएको छ। अब त्यसपछि उहाँले महिषासुरमाथि अति छिटो गतिमा बाणको वर्षा गराउन लाग्नुभयो। त्यसले पनि आफ्ना बाणका समूहलाई आफूमाथि आइलागेका विष्णुका बाणलाई अनि आकाशमै काटिदियो भने यसरी ती दुईका बीचमा ज्यादै भयङ्कर युद्ध भएको छ प्यारो भक्त भागवतहरू। अब यस्तै प्रकारले अब यहाँनिर धेरै कुराहरू बताइएको छ। त विष्णुले हानेको बाण उताबाट काट्ने, उताबाट हानेको बाण विष्णुले काट्ने, त्यस्तो भइरहेको छ। अनि भगवान विष्णुले गदाद्वारा महिषासुरको टाउकोमा प्रहार गर्नुभएछ। झुक्क्याएर हेर्नुहोस् है, नझुक्क्याइ त सकिँदैन थियो। झुक्क्याएर टाउकोमा प्रहार गर्नुभयो। टाउकोमा गदाको आघातबाट बेहोस भयो दुर्योधन। अनि बेहोस भएर अब पृथ्वीमा पल्टियो। ट्याम मसुत यस्तो देखियो नि, ल हेर्नुहोस्। अन्धकासुरलाई भुइँमा लम्पसार परेको देखेर त्यसको सेनाले भीषण हाहाकार गर्यो। त्यो समयमा केही क्षणमा वेदना बिर्सेर त्यो दैत्य फेरि उठ्यो र तत्काल त्यसले परिघ लिएर भगवान विष्णुको शिरमा प्रहार गर्यो। लिएर गयो युद्धमा र शिरमा प्रहार गरिदिएछ। ल हेर्नुहोस् त, त्यसको प्रहारबाट आहत हुनुभएका भगवान विष्णु मूर्छित हुनुभयो र अब त्यसबेला गरुडले मूर्छित हुनुभएका भगवान विष्णुलाई, भगवान जो विष्णु हुनुहुन्छ भगवान विष्णुलाई रणको मैदानबाट बाहिर लिएर गए। यसरी संसारका स्वामी विष्णुलाई युद्धको मैदानबाट फर्किएको देखेर इन्द्र आदि मुख्य मुख्य देवता डराउन लागे। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, डराउन लागे। यसरी यहाँनिर बताइएको छ। दुखी भए र युद्धको मैदानमा चिच्याउन थाले। चिच्याउँदै कराउँदै डराएका पनि छन्। त्रिशूल धारण गर्नुहुने भगवान शङ्करले देवताहरूलाई करुण क्रन्दन गरिरहेको देखेर अत्यन्त क्रोधपूर्वक महिषासुरको नजिकमा पुगेर भयङ्कर प्रहार गर्नुभयो। त महिषासुरले पनि भगवान शङ्करको छातीमा आफ्नो बर्छीले प्रहार गर्यो। त भगवान शङ्करले त्रिशूल प्रहार गर्नुभयो, त्यसले त्रिशूललाई विफल तुल्यायो र घोर गर्जन गर्यो। छातीमा प्रहार गर्नु भए तापनि त त्यहाँनिर के भयो त भन्दा भगवान शङ्करलाई कुनै पनि पीडा भएन। उहाँले क्रोधले रातो अनुहार गराउँदै त्यसमाथि त्रिशूलले फेरि प्रहार गर्नुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब के भयो त फेरि प्रहार गर्दा भन्दा दुष्ट महिषासुर युद्धम, अब चले युद्ध गरिरहनुभएका प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, दुष्ट महिषासुरसँग युद्ध गरिरहनुभएका भगवान शङ्करलाई देखेर छातीमा लागेको घाउ समेत बिर्सिनुभयो अनि मूर्छालाई त्याग गरेर भगवान विष्णु त्यहाँ आइपुग्नुभयो। यसको मतलब हामीले यसरी बुझ्नुपर्दछ। त त्यसबेला युद्ध गर्न चाहने ठुला पराक्रमी भगवान विष्णु र शिवलाई सुदर्शन चक्र र त्रिशूल धारण गरी लड्न भनेर आफू सामु आएको देखेर प्यारा भक्त भागवतहरू महाबली महिषासुर फेरि क्रुद्ध भयो। ल हेर्नुहोस् है, अब फेरि युद्धमा आइरहेका छन् त फेरि क्रुद्ध भयो। विशाल भुजा भएको त्यो दैत्य दुवै उत्तम देवतालाई आफू सामु आएको देखेर रागोको रूप धारण गरी पुच्छर हल्लाउँदै युद्ध गर्न भनी उहाँको समक्षमा पुग्यो। ल हेर्नुहोस् है, उहाँको समक्षमा पुग्यो, भगवानको समक्षमा पुग्यो। त युद्ध गर्न भनेर गइसकेपछि देवताहरूलाई आतङ्कित तुल्याउँदै विशाल काय भएको थियो, शरीर सानो थिएन। ल हेर्नुहोस्, विशाल काय भएको डरलाग्दो महिषासुरले आफ्ना सिङ घुमाउँदै बादल जस्तै डरलाग्दो महिषासुरले आफ्ना सिङ घुमाउँदै बादलकै, अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, बादलकै गर्जन गर्जन थाल्यो र अन्तमा सिंहहरूद्वारा पर्वतका ठुला ठुला चट्टान उखेल्दै फ्याँक्न थाले। ल हेर्नुहोस् है, अब त यस्ता प्रकारले अब महापराक्रमी उत्तम देवता विष्णु र शिवजीले अब त्यसमाथि भयङ्कर बाण वर्षा गर्नुभयो। ती दुवै देवताहरूलाई आफूमाथि बाण वर्षा गराइरहेको देखेर महिषासुरले आफ्नो पुच्छरले डरलाग्दो पर्वत शिखरलाई बेरेर पहिले चाहिँ बेरेर तानी ती दुवै देवताहरूको बीच माथि प्रहार गर्नुभयो। ल हेर्नुहोस् है, अब यस्तो भइरहेको छ, यहाँनिर प्रहार भएको छ देवताहरूमाथि। त पुच्छरले डरलाग्दो पर्वत शिखरलाई बेरेर नि हामीले यसरी बुझ्नु पर्दछ। त त्यो अब यसरी बेर्ने कति लामो पुच्छर थियो होला महिषासुरको नि। ल हेर्नुहोस् है, ल अब देवतामाथि ढ्याम्म प्रहार गरिदियो। त आफूमाथि पर्वत शिखरको प्रहार भइरहेको देखे देवताहरूले, देखेर भगवान विष्णुले आफ्ना बाणबाट त्यस पर्वत शिखरका सयौं टुक्रा बनाइदिनु भयो र सुदर्शनले त्यसमाथि छिटो छिटो प्रहार गर्नुभयो। भगवान विष्णुको चक्रको प्रहारबाट घाइते भएर दैत्यको सेना महिषासुर युद्धको मैदानमा तुरन्त बेहोस भयो। प्यारो भक्त भागवतहरू, केही बेर पछाडि ल हेर्नुहोस्, मायावी आफूलाई रागोबाट मनुष्यका रूपमा परिणत गराई मैदानमा उभियो। अब चाहिँ अनि पर्वत समान आकार भएको महाभयानक त्यो दैत्य हातमा गदा लिएर देवताहरूलाई भयभीत तुल्याउँदै बादल झैँ घोर गर्जन गर्न थाल्यो। अब त्यसको नाद सुनेर भगवान विष्णुले वातावरणमा भयङ्कर ध्वनि पैदा गर्ने उद्देश्यले अत्यन्त वेगपूर्वक आफ्नो चम्किलो पाञ्चजन्य नामक शङ्ख बजाउनु भयो। ल हेर्नुहोस् है, अब भगवानको पाञ्चजन्य शङ्खको ध्वनि सुनेर सबै देवता डराए, तर तपस्यामा मग्न भएका ऋषि र देवता भने आनन्दमग्न भए भनेर यसरी यहाँनिर बताइएको छ। त यो कथा सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई जन्मेजयलाई अब यसरी यहाँनिर बताउँदै हुनुहुन्छ वेदव्यासजीले, र हामीले पनि यथामति हजुरहरू समक्ष राखिरहेका छौँ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय।